श्रीमद् भगवत गीता दोस्रो अध्यायको चर्चामा छु। म अब आज 26औं श्लोकदेखि अगाडि बढ्दैछु। मेरा कुरा पत्याएर सुन्नको लागि आतुर हुनुभएको, पर्खिएर बस्नुभएको तपाईँ श्रोता परमात्माप्रति सादर अभिवन्दना गर्दै जगद्गुरुत्तम का पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्छु। भगवान श्री राधा कृष्ण र जगद्गुरुलाई नै साक्षी राखेर म यथाक्रम श्रीमद् भगवत गीताकै चर्चा गर्छु। जहाँ एकदम मलाई ज्यादै भन्नु भन्नु लाग्यो त्यो श्लोक चाहिँ भन्छु, नत्र भने म भावार्थ मात्रै भन्छु, शब्दार्थ अहिले भन्दिनँ। कुनै समयमा गुरुबाट आज्ञा भएछ, आदेश भएछ भने त्यो पनि हुन सक्ला। अहिले म भावार्थमै जान्छु। मन परेको छ लाइकमा थिचिदिनुहोस्, ज्यादै मन परेको हो भने बाँडिदिनुहोस्, वितरण गरिदिनुहोस् सेयरमा थिचेर। अब म विषयमै प्रवेश गर्दछु। मनोविज्ञान हो यो गीताको दोस्रो अध्याय, श्रीमद् भगवत गीताको, भागवत होइन भगवत गीता, भगवत गीताको दोस्रो अध्याय मनोविज्ञान हो। मानसिक रोगीहरूका लागि उपचार गराउने शास्त्र हो। र भगवान फेरि भन्छन्, जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। जो जन्मियो त्यो मर्छ, यो ध्रुव सत्य कुरा हो। जो मर्यो त्यो जन्मन्छ, यो पनि ध्रुव सत्य कुरा हो। यदि शरीरलाई नै तिमी आफ्नाहरू आफन्तहरू भनेर बुझ्छौ भने युद्धमा जति पनि मारिएकाहरू छन् नि, ती सबैले नयाँ शरीर पाउँछन्, नयाँ जन्म पाउँछन्, ढुक्क भएर बस्छ। मर्ने बेलामा जसलाई सम्झेर मर्छन् त्यही शरीर पाउँछन्। शरीर पनि उनीहरूको रोजाइ अनुसारकै पाउँछन्। मर्ने बेलामा के रोज्छन् है? देउतालाई रोजे देउतै, पितृलाई रोजे पितृ, भूत प्रेतलाई रोजे यो भौतिकलाई चाहिँ प्राणीहरूलाई रोजे भूत, होइन? अनि भगवान्लाई रोजे भगवान्, भगवानै भएर जान्छन्। त्यस्तो छ, त्यो कुरा पछि हुनु होला है। त्यसो हुनाले जो आत्मा हो नि, त्यो आत्मा चाहिँ कस्तो छ भनेर भनौँ होला। शरीर त यस्तै हो, अब यहाँ कान, आँखा, निधार, मुख, नाक, यी सब भनेर थाहा पाइहाल्यो। शरीर त कसैले कसैलाई बुझाउनै पर्दैन। अझ छोपेको कुरा छ भने त्यसमा त बढी ध्यान गइहाल्छ। कसैले लुकाएको छोपेको कुरा छ भने कस्तो होला भनेर हेरिहाल्यो, होइन? अर्धनग्नहरूलाई हेरेपछि पुरै नग्न भयो हुन्थ्यो भन्यो, अनि पुरै नग्न हुन्छ अनि भन्यो। शरीर त सबैलाई थाहा छ, यो आत्मा चाहिँ कस्तो छ भन्दा यो आत्माको विषयमा चर्चा गर्नेहरू थरी थरीका मान्छे यस्तो छ कि त्यो वेद शास्त्र, उपनिषद शास्त्रले पनि आत्माको व्याख्या ठ्याक्कै यही हो भन्न सकेका छैन, ठ्याक्कै यही भन्न सकेकै छैन। यो आश्चर्यको विषय छ है। कसैले यो आश्चर्यको रूपमा सुन्छन्, कसैले आश्चर्यको रूपमा देख्छन्, र कसैले यसको वर्णन गर्दा नि बडो आश्चर्य छ भनेर भन्छन्। त्यस्तो धेरै आश्चर्यको कुरा गर्नुपर्ने नै छैन। आत्मा भनेको त्यो जो अझ जन्मिँदैन, जो नित्य सधैँ छ, जो अवध्य, जो मारिँदैन, नजन्मिया हुनाले मारिँदैन, होइन? अब त्यो अव्यय, त्यो चाहिँ कस्तो छ भने कहिले पनि परिवर्तन हुँदैन है। शरीर परिवर्तन हुन्छ, शैशव अवस्थाको शरीर र प्रौढ अवस्थाको शरीर हेर्नुहोस् न, फोटा दुईटा आफ्नै, बाल्यकालको फोटो र अहिलेको फोटो हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो छ। बाल्यकालको फोटो तपाईँले आफ्नो फोटो आफूलाई म हो भनेर भन्नै सक्नुहुन्न। तपाईँले कसलाई ए यो त त्यही हो भनेर हो र होइन, अनि त्यहाँ छेउछाउमा बसेको को को भनेपछि अनि त्यहाँ अनुमानबाट चिन्ने मात्रै। बाल्यकालको हामी चिन्नै सक्दैनौँ। प्रौढ अवस्थामा त हामी कतिचोटि मर्छौँ मर्छौँ, शिशुबाट बाल्य बालकमा जान्छौँ, बालकबाट किशोर हुन्छौँ, किशोरबाट युवा हुन्छौँ, युवाबाट प्रौढ हुन्छौँ, प्रौढबाट वृद्ध हुन्छौँ। यो परिवर्तनशील। तर यो आत्मा भन्ने त्यस्तो छ जो परिवर्तनै हुँदैन। भगवानको शरीर कस्तो छ? हाम्रा ईश्वर ईश्वरी सधैँ किशोर किशोरी। नामै किशोरी हो राधा भगवती। श्रीकृष्णको नाम हो किशोर। सधैँ 16 सत्रका है, जहिले हेरौँ अनादिकालदेखि अनन्तकालसम्म 16 सत्रका हुन्छ। त्यस्तै हामी पनि, हामी जीवात्मा पनि हाम्रो रूप पो सानो छ त, अति नै सानो छ। कति सानो छ? कपालको एउटा रौँको टुप्पो कत्रो छ, त्यो रौँको टुप्पोलाई 10,000 भाग लगाउनुहोस्, 10 भाग होइन 10,000 भाग लगाउनुहोस्। कपालको रौँको एउटा रौँको टुप्पोलाई 10,000 भाग लगाउँदा एक भाग कत्रो रहन्छ, त्यत्रो हुन्छ अणु। हामी त्यही अणु आकारका छौँ। अनि स्पष्टै छ। त्यसो हुनाले यो कहिल्यै जन्मिएको छैन जीवात्मा। तिमी पनि जीवात्मा, तिम्रा गुरु पनि जीवात्मा, तिम्रा हजुरबा पनि जीवात्मा, मामा पनि जीवात्मा, दाजुभाइ पनि जीवात्मा, मामाहरू को को छन् नि, ससुरालीहरू जो कुटुम्बका छन्, ती सबै जीवात्मा हुन्। तिनीहरू जन्मिएका छैनन्, मर्दैनन्, तिनीहरू नित्य निरन्तर एक रूपमै छन्। तिनीहरूमा कुनै परिवर्तन हुँदैन। तिनीहरूलाई पोल्न पनि सकिँदैन, गलाउन पनि सकिँदैन, सुकाउन पनि सकिँदैन। त्यसो हुनाले तिमी एकदमै ढुक्कले युद्ध गर। वर्णाश्रम धर्मको आधारमा तिमी क्षत्रिय हौ, यो क्षत्रियको धर्म हो, युद्ध गर्नुपर्ने। यस्तो खालको धर्म युद्ध गर्ने अवसर थोरै मात्रै क्षत्रियहरूले पाउँछन्। यस्तो अवसर नछुटाऊ। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। भाग्यमानी क्षत्रियहरूले मात्रै यस्तो युद्ध गर्ने अवसर पाउँछन्, जुन युद्धमा मारियो भने पनि त्यो सरासर स्वर्गमा गयो। स्वतः यदृच्छया चोपपन्नम, स्वतः पाइने, त्यो कसैले को कृपाले होइन, मैले पाउँदैन भनेर नपाउने होइन। यस्तो धर्म युद्धमा मारियो भने सरासर स्वर्ग गयो, मैले पठाउन हुँदैन भनेर पनि हुँदैन। त्यस्तो कुरा हो। यो भाग्यमानीले मात्रै पाउने अवसर हो। यस्तो अवसरलाई तिमीले उपयोग गरेनौ भने तिमीले पाप मात्रै भोग्छौ। धर्मयुद्धमा भाग नलिएपछि त के हो, तिमी पापको पक्षमा भन्ने बुझिहालियो, पाप पाउँछौ। त्यसरी अब तिम्रो चाहिँ नि नाम पनि ए कायर, नपुंसक, अनेक किसिमका चाहिँ नाम तिमीलाई दिन्छन्। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययाम सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। यस्तोसित तिमीलाई भन्नु नभन्नु भन्छन् नि, एक त पाप भोग्नै पर्छ, नरक जान्छौ तिमी यो युद्ध लडेनौ भने, किनभने यो धर्मयुद्ध हो। धर्मयुद्धमा सहभागी नहुनु भनेको तिमी पापका पक्षमा छौ, नरक गामी त भयो भयो, बाँचुन्जेल पनि तिम्रो चाहिँ कीर्ति समाप्त हुन्छ। त्यो अकीर्ति भन्ने चाहिँ कस्तो हुन्छ भने नि, कीर्ति नाश हुनु, प्रसिद्धि नाश हुनु भनेको मृत्युभन्दा कठिनतम कुरा हुन्छ, मृत्युभन्दा कठोर हुन्छ, यो मृत्युभन्दा भयानक हुन्छ, भीषण हुन्छ। त्यसो भएर सुतिराखेका बालकहरूलाई, द्रौपदीका छोराहरूलाई, निर्दोष बालकहरूलाई है, हुन त युद्धमा गएका थिए तिनीहरू पनि, तर पनि तिनलाई मार्न खोजेको होइन, मार्न खोजेको चाहिँ 5 पाण्डवलाई, तर मारिने चाहिँ को भयो त भने पाण्डवका छोराहरू भए, द्रौपदीका छोराहरू है। निर्दोषलाई सुतिरहेको बेलामा, फेरि सुतिरहेको बेला कसैलाई मार्नु हुँदैन, बेहोस भएको बेला पनि कसैलाई मार्नु हुँदैन।
पछाडिबाट हिर्काएर पनि मार्नुहुन्न। युद्धका धेरै नियमहरू छन्, म अहिले त्यतातिर जान्न, किनभने त्यो चाहिँ सेनाहरूलाई पनि सोध्नु होला है। म सबै विषयमा जान्ने पल्टेँ भने झन् समस्या आउन सक्छ। म धेरै विवादमा आउने कुरा बोल्न चाहन्न पनि, थाहा भएको कुरा मात्रै मैले बोलेको हुँ है। अब त्यस्तो हुन्छ, त्यो सुतिरहेका निर्दोषलाई गएर ठ्याक्क छपाएपछि मार्नै पर्छ, मार्नै पर्छ, मार्ने हो भनेर कृष्णले पनि त्यसो भन्छन्। अर्जुन ए मार्ने हो तिनीहरूलाई, हो हो भन्छन् कृष्णजी, मार्नु मार्ने तिनीलाई छोड्नुहुन्न भने गएर है अश्वत्थामालाई पक्रेर ल्या। अब पक्रेर ल्याउने कसका अगाडि मार्ने त भन्दा द्रौपदीका छोराहरू मारिएका छन्, द्रौपदीकै अगाडि ल्याएर मार्ने, कहाँ गएर लिएर आउँ, समातेर लिएर आउँ तिनीहरूलाई, त्यहीँ मारिदिउँ उनीहरूलाई भन्ने हुन्छ भने गए। अर्जुन पनि गए, कृष्ण पनि गए। अब ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति, सबै प्राणीका हृदयमा ईश्वर छन्। कृष्ण त द्रौपदीका हृदयमा पनि छन्, होइन? द्रौपदीलाई के सिकाइदिए कि सिकाइदिए, अर्कै कुरा सिकाइदिए, उता फर्केर आए। अब मार्ने हो द्रौपदी, मारौँ, मार्ने हो लौ द्रौपदी। अनि त्यसपछि ओहो, अब द्रौपदीको मनमा अघि द्रौपदीकै झोकको कारणले अश्वत्थामालाई मार्ने हत्या गर्ने भन्ने कुरा भएको थियो। अब द्रौपदीले नै के भन्न थालिन् भने हुँदैन हुँदैन हुँदैन, यिनी आतताई हुन्, आतताईलाई मार्नुपर्छ त्यो सत्य हो, आतताईलाई दण्ड दिनुपर्छ त्यो सत्य हो, तर मेरी गुरुआमा द्रोणाचार्यकी पत्नी, उहाँलाई त पुत्र शोक पर्छ, त्यो पुत्र शोक सहन सक्नुहुन्न, छोरो मरेको शोक, उहाँको त कुनै दोष छ र मेरा छोराहरू मारिनुमा? निर्दोष गुरुआमालाई पीडा पर्छ, पुत्र शोक पर्छ, त्यही पुत्र शोकले उहाँको मृत्यु हुन सक्छ। दशरथको भएन, रामको शोकले दशरथको मृत्यु भएको हो कि होइन? हो। त्यसै गरी पुत्र शोक परेर मेरो गुरुआमाको प्राण जान सक्छ। गुरुआमाको प्राण बचाउनको लागि पनि यिनलाई चाहिँ मृत्यु दिनु हुँदैन। अब मुरमुरिएका छन् अर्जुन, अरू अरू मार्नुपर्छ, ल अब एउटा कुरा गरौँ भनेर कृष्ण फेरि आफै सबै भूमिका त उनीको, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, जहाँ जे भूमिका निर्वाह गर्ने सबै श्रीकृष्णकै काम हो। अनि भन्छन् ए द्रौपदी बुझ्यौ, यो गजब, यसलाई मार्न चाहिँ मार्नै पर्छ यस्ता आतताईलाई, तिमीले भनिहाल्यौ प्राण चाहिँ नलिउँ, योभन्दा पनि मारिनु भन्दा पनि कष्टकर कुरो कसैको केही हुन्छ भने त्यो हो उसको अपमान, उसको शरीरमा यहाँ निधारमा भएको मणि त्यो निकालिदिउँ, त्यो निकालिदिउँ यहाँबाट, त्यसपछि खोबिल्टो देखिन्छ है, कुरूप देखिन्छ, जसले पनि हेर हेर के भयो भने घाउ देख्छन्, ए हेर के भयो के भयो भने जहाँ गयो त्यहीँ अपमान हुन्छ। किनभने मृत्युभन्दा अपमान असह्य हुन्छ। त्यसो भएर त्यो मैले आत्महत्याको लागि दुरुत्साहन गर्दैछु। आत्महत्या जसले गर्छ त्यो मान्छे कहिले पनि तर्न सक्दैन, पितृलोकमा जाने अधिकार हुँदैन, त्यो प्रेत आत्मा भएर बस्छ, प्रेत भएर अरूलाई दुःख दिएर बस्छ, कहिले पनि मुक्त हुन सक्दैन। जो व्यक्तिले आत्महत्या गर्छ त्यो व्यक्तिको शोकमा कसैले आँसु झार्नुहुन्न भन्छ शास्त्रले। आत्महत्या गर्नेहरूको दाह गर्नु हुँदैन, दाह संस्कार, अग्नि संस्कार गर्नुहुन्न भनेर भनेको छ। खुला खोला नदीमा फ्याँकिदिनु, तिनीहरूको जल संस्कार गरिदिनु। जल संस्कार, संस्कार धेरै छन्, वायु संस्कार छ, जल संस्कार, थल संस्कार, होइन, अग्नि संस्कार, यी फरक फरक छन्। सन्यासीहरूको थल संस्कार हुन्छ, सन्यासीहरूलाई जमिनमा गाडिदिन्छन्, होइन, सन्यासीहरूलाई थल संस्कार गर्छन्। अब त्यो त इसाईहरू इस्लामहरूको पनि थल संस्कार नै गर्छन् है। थल संस्कारका आफ्ना कुराहरू छन्, अग्नि संस्कारका आफ्ना विधि छन्, जल संस्कारका आफ्ना विधि छन्, वायु संस्कार हावामा मासु टुक्रा टुक्रा गरेर फ्याँकिदिने, भारतका ठुला धनाढ्यको पनि त्यही गर्ने थियो अरे, के के गरेर मिलेन छ है, उनको त्यो धर्मअनुसार, उनको धर्मअनुसार त्यही हावामा फ्याँकिदिने, गिद्धलाई खाने दिने, है, त्यस्तो पनि छ। भनेपछि त्यो आत्महत्या गर्नेहरूको प्रति त जुठो बार्न हुँदैन। आत्महत्या गर्नेहरूको क्रिया एक वर्षपछि मात्रै गर्नुपर्छ भन्ने छ शास्त्रमा। त्यो वर्ष गर्नै हुँदैन। शास्त्र पढ्नुहोस्, मैले शास्त्रकै कुरा गरेको, मैले शास्त्र बनाउने होइन, शास्त्रमा भएका कुरा मैले भनेको। त्यसो हुनाले आत्महत्या गर्नु हुँदैन। या मैले के भनेदेखि यहाँ कुरा गर्दाखेरि फेरि आत्महत्यालाई दुरुत्साहन गरेको, आत्महत्यालाई प्रोत्साहन गरेको भन्नु होला भनेर आत्महत्या गर्नेको त यति नकारात्मक कुराहरू छन्, यति अपमान गरिएको छ शास्त्रमा, यति धेरै उनीहरूलाई त छुट नै केहीमा पनि छैन, त्यस्तो छ। त्यस कारणले आत्महत्या त गर्नु हुँदैन। आत्महत्या गर्नेहरू उग्र अहङ्कारमा पुगेका हुन्छन्, एक्लो आफूलाई बाहेक अरू कसैलाई देखेका हुँदैन, कोही पनि आफ्नो ठान्दैनन्, कसैलाई पनि आफ्नो ठान्दैन, सबै शत्रुमय शत्रुमय देख्छन्, अन्धकारमय हुन्छ उनीहरूको है, कोही केही देख्दैन, आफू बाहेक आफैले भनेको मात्रै ठिक, आफैले गरेको मात्रै ठिक, आफैले सोचेको मात्रै ठिक, होइन, आफूले भनेको अरूले मानेनन्। मुख्य आत्महत्याको कारण मलाई एक्लो बनाए, कोही देख्दैन, छ नि ऊ नभए अर्को छ, त्यही मान्छे पनि अर्को व्यवहार गरिदियो, दुई चार दिनपछि अर्को भइहाल्छ नि। धमिलो पानी त सङ्लिन्छ, अलि तल पुगेपछि सङ्लिँदैन, पानी बग्दै गएपछि अलिक तल पुगेपछि सङ्लिन्छ नि। हिजो मन मुटाव जेसुकै भएको भए पनि कस्ता कस्ता शत्रु देशहरू हेर्नुहोस् त, अब चीन र भारतकै सम्बन्ध हेर्नुहोस् न, कहिले मित्र कहिले शत्रु, कहिले मित्र कहिले शत्रु, अहिले अनन्य मित्र भएको छ छैनन्। अब अमेरिका र चीन कत्रो मित्रता थियो, अब फेरि शत्रु भए, फेरि कुन दिन मित्र हुन्छ? यो शत्रु मित्र भन्ने कुरा त भइरहने कुरा हो नि। आफू सचेत हुने, कसैलाई पनि पीडा नदिने, त्यो कुरा पो हो त। त्यसो हुनाले यहाँनिर के छ भने त्यो अपमान चाहिँ मृत्युभन्दा पनि असह्य हुन्छ। त्यसो भएर मृत्यु चाहिँ रोज्छन् क्या, आत्महत्या गर्छन्, किनभने अपमानित भइयो, मलाई सम्मान गरेनन्, मेरो कुरो टेरेनन्, मैले भनेकै मात्रै मान्नु पर्थ्यो, उनीहरूको कुरा चाहिँ हुँदै हुँदैन थियो, म जे भन्छु त्यही मात्रै सत्य हो, होइन। सबैले जसले पनि मेरै कुरा मात्रै सुन्नुपर्छ, मेरै कुरा मात्रै मान्नुपर्छ भनेपछि चरम अहङ्कारमा पुगेपछि अनि आत्महत्या गर्छन् मान्छे, होइन। अनि अपमान सहन त्यति गाह्रो हुन्छ। मृत्युलाई रोजे, मृत्यु कि अपमान भन्दाखेरि मृत्यु चाहिँ बरु। सासूले रिस गरेको कारणले बुहारी मर्ने, बुहारीले रिस गरेर सासू झुन्नीहरू मर्ने कतै है, लोग्नेले रिस गर्यो झुन्डिहाल्यो, स्वास्नीले रिस गर्यो फेरि झुन्डिसक्यो अर्को, त्यस्तो त्यो अपमान हेर्नु। यही हो बडो मानसिक, सबैभन्दा मानसिक रोगी, चरम मानसिक रोगीहरूले मात्रै आत्महत्या गर्छ। चरम चरम मानसिक रोगीहरूले आत्महत्या गर्नेलाई श्रद्धाञ्जली के हो? श्रद्धाञ्जली दिने कुरा होइन। आत्महत्या गर्नेलाई श्रद्धाञ्जली दिनुभयो, प्रोत्साहन दिनुभयो भने अरूलाई पनि त्यसै गर भनेर सिकाएको हो, हुँदैन त्यसरी। जुनसुकै कारण हो सहनुपर्छ, धैर्यशाली हुनुपर्छ, धीरता लिनुपर्छ, एक दिन न एक दिन सत्यको जित हुन्छ। त्यसो हुनाले त्यो आत्महत्या गर्नु हुँदैन। अब है, मृत्युभन्दा पनि कठिन हुन्छ अपमान हो। त्यस कारण तिमीलाई अपमान गर्छन्, हेर यो नपुंसक, तब न नपुंसक, छि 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 छि, यसका छोरा पनि यसका होइनन् होला, दाजुहरूकै हो। ए यो नपुंसक भएर पो दाजुहरूलाई श्रीमती दिएको, आफू पुंसक भए भए आफ्नो कसैले बिहा गरेर आफूले ल्याएको श्रीमती दाजुको पनि भाइको पनि भन्छ, यो नपुंसकै हो, नपुंसक भनिदिन्छन्। कतै गएका ए छि छि छि, यसका पनि के मुखेन, श्रीमती त्यत्रो अपमान गरेर त्यो वस्त्रहरण गरुन्जेलसम्म पनि चुपचाप हात बाँधेर कति न धनुर्धर भन्छ अर्को ठाउँको अर्कोले। त्यस कारण भन्ने नभन्नु तथा नाम भन्छन्। त्यो यति कष्टप्रद हुन्छ कि आज भने त हुन्थ्यो, फेरि भोलि पनि भन्छन्, पर्सि भन्छन्, एकजनाले भनेर त हुन्थ्यो, फेरि अर्कोले पनि भन्छ, अर्कोले भन्छ, झन् झन् फैलिँदै जान्छ है। त्यसो हुनाले तिमी त्यो अपमान मृत्युभन्दा धेरै कष्टप्रद अपमान सहने काम नगर। हत्वा प्राप्स्यसे स्वर्गं जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हेर के फरक पर्छ भाइ, मारियो भने स्वर्ग जान पाउँछौ, हार्यौ भने स्वर्ग जान पाउँछौ। अब जित्यौ यिनीहरूलाई भने यत्रो महाभारत है, विशाल भारत, पुरै एसिया नै भारतवर्ष थियो त्यो बेला है। भरत राजाको राज्यमा पुरै एसिया है, भरत वर्षे भनेर अहिले पनि हाम्रो नेपाललाई पनि भरतवर्ष भन्छन्। भरत राजा त्यस्ता ज्ञानी प्रतापी राजा, उनले त्यो हरण गरेर राज्य ल्याए। त्यहाँका जनताहरू आफै भरतको राज्यमा हामी जान पाऊँ भनेर गएका, भरत जस्ता राजालाई राजा बनाउन पाऊँ भनेर गएका। त्यो कुनै साम्राज्यवादी विस्तारवादी भएर होइन। उनी साम्राज्यवादी पनि थिएनन्, विस्तारवादी पनि थिएनन्, एकदमै प्रजालाई कसरी सुख हुन्छ है। वास्तवमा राम जस्तै राम राज्य चलाउने राजा थिए भरत। त्यो भरत भारत वंश, भारतवर्ष चाहिँ एसिया, भारतवर्ष भन्ने छुट्टै छ, त्यो एसिया विशाल विशाल थियो त्यो। त्यसो हुनाले त्यो भारतवर्षको राजा हुन पाउँछौ जित्यो भने, अब हार्यौ नै भने स्वर्गमा जान पाउँछौ, स्वर्गका राजा हुन्छौ। त्यस कारण तिमीले युद्धका लागि दृढ निश्चय गर्नुपर्छ। अब त्यो युद्ध कसरी गर्ने, निष्काम कर्मको चर्चा यसपछिको अध्यायमा गर्नेछु। आजलाई यो 37औं श्लोकबाट विश्राम लिए। नमस्कार।